धर्मनिरपेक्ष। यो विश्व ब्रह्माण्डमा चराचर जगतमा सनातन वैदिक हिन्दू धर्म मान्नेहरू जम्मा यो संसारमा 1 अर्ब 8 करोड मान्छे थिए। अहिले साँच्चै भन्नुहुन्छ भने यो सनातन वैदिक धर्म भएको देश पनि छैन र धर्म पनि छैन, धर्मनिरपेक्ष भयो, यहाँ धर्म पनि छैन, सनातन वैदिक सनातन हिन्दू राष्ट्र पनि छैन र अब हिन्दू देश पनि कहीँ छैन र हिन्दू सम्राट पनि छैन। राजा पनि सके, किनभने हामी सबै राजा बन्ने भने आखिरी देशमा त कुनै परिवर्तन आएन, समृद्ध नेपाल त भएन। अब हेर्नुहोस्, अब यो समृद्ध नेपाल बनाउनको लागि नयाँ युगको थालनी गर्नुपर्छ भने नयाँ युगको चाहिँ सूत्रपात गर्नको लागि सबैका हात एकैसाथ, सबैको साना समृद्ध नेपाल भनेर चाहिँ एउटा मूल नाराका साथ हामी अगाडि बढ्नुपर्छ। यहाँका चाहिँ कर्मचारी र ठुला बडा पार्टीकै मात्र हिसाब गर्ने हो भने यो देश त झन् अब सिङ्गापुर होइन झिङ्गापुर हुन्छ, यसको विकास हुनेवाला छैन। हामीले हेऱ्यौँ, धेरै कुराहरू हामीले बुझिसक्यौँ। 2046 सालदेखि चाहिँ यहाँ नेपालमा चाहिँ बहुदलको प्रस्थापना भयो। यी पहिले राजा महेन्द्रले जुन चाहिँ विकास गरेका चाहिँ महेन्द्र राजमार्ग भयो, यो चाहिँ भृकुटी कारखाना भयो, चोबारको चाहिँ सिमेन्टी कारखाना भयो, या छाला जुत्ता कारखाना भयो, इलामको चिया कमान भयो, जनकपुरको चुरोट कारखाना भयो, विराटनगरको चाहिँ के अरे जुट मिल भयो, यी आदि सबै बेचेर चाहिँ नि कबाडीका दाममा बेचेर कमिसन खाए। नेताहरूले त्यस्तो काम गर्न सफल भए। त्यसमा पनि हामी चुप लागेर बस्यौँ। अब भकुण्डलाई पम्प दिए पो उफ्रिन्छ, पम्प नदिए उफ्रिँदैन, जनता बोलेन। धर्मनिरपेक्ष भयो चुपै लागे, अब राजतन्त्र उडो चुपै लागे, सङ्घीयता भयो चुपै लागे। अब चुप लाग्नु हुँदैन, हामी पनि सक्षम भयौँ भन्ने चाहिँ हामी पनि अगाडि बढ्नुपर्छ। नेताहरूले सरकार चलाउनको निमित्त समृद्ध नेपाल बनाउनको निमित्त भोट हालेर पठाएका नेताहरू अहिले गाउँ पनि जाँदैन, जनता पनि चिन्दैनन्। एउटा 6 महिना पालेको बोको चाहिँ बेचेर अन्त बेच्यो भने बाटामा त्यो बोकालाई कसैले भेट्यो भने अकक गरेर कराउँछ। तर यहाँ हिजो भोट दिएर जाने पठाएको सांसद घर जाँदा मान्छे चिन्दैन। अब कस्तो हो त नेपालको मनस्थिति, के भएको नेपाली जनता, यो धरातल कस्तो हो? अब यहाँ राजालाई त चाहिँ हामीले लखेट्यौँ भन्न सफल भए, राजालाई चाहिँ नाराहिटीबाट चाहिँ नागार्जुनमा त पुऱ्याए, तर देश समृद्ध भएको खै? यहाँ अभिभावक व्यवहारको देश भयो। राजा भनेको त सबैको साझा हो नि, कसैको व्यक्ति। यहाँ पो अहिले राष्ट्रपति यो एमालेको भनेको छ, प्रधानमन्त्री एमालेको कम्युनिस्ट पार्टीको भनेको छ। राजा त कुनै पार्टीको होइन। राजाले किन चाहिँ अहिले पनि तपाईँको चाहिँ राजनीति गरेर हिँडेको छैन? धर्म आफ्नो चाहिँ सनातन वैदिक धर्म मान्न जाँदा पनि प्रधानमन्त्रीज्यू भन्नुहुन्छ हात लम्काउने र चाहिँ आँखा झिम्क्याउने काम नगर्नु होला चाहिँ महाराज। अहिले पनि भन्छन् राजा किन हिँड्दैन? स्वतन्त्र मान्छे भएपछि नेपाली जनतालाई स्वतन्त्र मौलिक अधिकार दिएपछि चाहिँ राजा हिँड्न नपाउने किन? यस्तो पनि भन्ने चाहिँ नेताहरूको यो त दिमागमा चाहिँ नि यो भूत प्रेत पसिसकेको छ। अब भूत प्रेत पसिसकेपछि जे जे पनि भन्न मनस्थिति बिग्रिसकेको छ, ठुला बडाले भन्न थाले। यो अन्तिम घडी पनि आइसकेको छ। भगवान्ले पनि यो चाहिँ पशुपतिनाथ भएको पवित्र स्थान हो यो नेपाल भनेको, ऋषि महर्षिहरूले तपोभूमि हो, बुद्ध जन्मिएको देश हो, सीता जन्मिएको देश हो। यस्तो हिमालय पर्वतको काखमा रहेको देशलाई अपमान गर्ने हाम्रा केही नेताहरू पनि अब सखाप हुन्छन्, यिनीहरूको पनि दशा बिग्रिसकेको छ। भन्छ नि यो दशा ग्रह बिग्रियो भने स्वस्ति शान्ति गर्नुपर्छ भने सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु पिङ्गला मङ्गला ब्राह्मणी भद्रिका धान्य सिरका पिङ्गला मङ्गला ब्राह्मणी भद्रिका धान्य सिकटा पिङ्गला मङ्गला ब्राह्मणी भद्रिका धान्य उल्का सङ्कट विकटा, त्यो विकट र काल सर्प दोष भनेको पछि थपिएको, यसको कुनै तुक छैन। त्यसले गर्दाखेरि यो मान्छे चाहिँ अब जब मान्छे कमजोरी हुन्छ, जब आफूले भनेको काम कुराहरू पुग्न सक्दैन, घरमा अनिष्ट चाहिँ मान्छेलाई हुन्छ भने अब त्यो मन्दिर धाउँछ, ज्योतिष शास्त्रमा जान्छ, धामी झाँक्रीमा जान्छ। ठुलो सम्पन्न मान्छे जाने त पैसा जोगाउन जाने हो। अब गरिब मान्छे जाने चाहिँ एकदम बिहान बेलुकै जाने भनेको चाहिँ कसरी सम्पत्ति कमाउन पाइन्छ भनेर जान्छ। मध्यम वर्गीयको मान्छे भन्नुहुन्छ भने त्यो मेरो किन अडिएन, सम्पत्ति त कमाएको अडिएन, घरमा अनिष्ट भयो, बुढाबुढीसँग झै झगडा भयो, राम्रो भएन, छरछिमेकीसँग राम्रो भएन भनेर जान्छ। यसको मुद्दुम चाहिँ मैले जानेको त्यो हो। म पनि यो ज्योतिष शास्त्र हेर्छु है। यो हाम्रो चाहिँ यो भन्नुहुन्छ भने सनातन वैदिक धर्ममा 18 पुराण छन्। ती 18 पुराणका नाउँ यहाँहरूलाई म बताउँछु। हुन त यो म राजनीतिक भाषण गर्न आएको, तर केही हामी चाहिँ सनातन वैदिक धर्म मान्नेहरूले पनि अथवा अरू धर्ममा हुनुहुन्छ भने पनि हामीले कुनै धर्मको विवाद गर्दैनौँ। तर हिन्दू धर्मको चाहिने 18 पुराणको ब्रह्मा विष्णु वायु भागवत पदम नारद मार्कण्डे भविष्य ब्रह्मा वैवस्वत अग्नि लिङ्ग कुर्म प्रहा वामन स्कन्द मत्स्य गरुड परमन्न 18 पुराणमा 4 लाख श्लोक छन्। अब यसको मूल जरो भनेको वेद हो। यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, त्यहाँ 1 लाख श्लोक छन्। त्यसमा हवन गर्ने तौर तरिका देखाइएको छ। र यो चराचर जगत ब्रह्माण्डमा मानव जातिहरूले कसरी सभ्य भएर बस्ने भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। तर पुराणमा जो वर्णन विस्तार गरिएको जुन कथाहरू छन् त्यहाँ राजा र ऋषि महर्षिकै र चाहिँ ब्रह्मा विष्णु भगवान देवीको मात्रै चाहिँ संवाद छ। यहाँ पनि संवाद हुन्छ, कसको कसको महिमा गुणगान गर्ने कुराहरू हुन्छन् त्यहाँ। भगवान ब्रह्मा विष्णु शिव र ऋषिहरूको यो सनकादि नाम गरेका जो चाहिँ राशि चाहिँ यो पौराणिक कालका सनकादि जो नाम गरेका प्रणाली अनुसार चाहिँ यो पुराण र वेद चलेको हो। यो भन्छ नि हजुरहरूलाई चाहिँ यो पुराणमा पनि तपाईँको चाहिँ अघि सबैभन्दा पहिला श्रीमद् भागवत पुराण सुनेका चाहिँ यो राजा परीक्षितले, त्यो राजा परीक्षित चाहिँ के भयो भने 60 वर्ष आयु थियो उनको, चाहिँ 60 वर्ष पुग्न लाग्दा 7 दिन 10 दिन अगाडि नै कली आएर बस्यो। कली आएर बसेपछि हत्या हिंसातिर मात्रै जाने, खालि चाहिँ के अरे अब जङ्गलतिर गएर शिकार मात्रै खेल्ने। कली बसेपछि कली भनेको चाहिँ कस्तो भने तपाईँको भगवान् विष्णु पनि कलीमा कहाँ बस्छन् भन्दाखेरि हत्या हिंसामा बस्छन्, वेश्यावृत्तिमा बस्छन्, सुन चाँदी द्रव्यमा बस्छन्, जाँड रक्सीमा बस्छन्, खैनी बिडीमा बस्छन् भनेको छ। त्यही पुराणकै कुरा हो, मैले बाहिर फाल्टो कुरा गर्न खोजेको होइन। त्यही पुराणमै यो चाहिँ 81 अध्यायतिर कथा छ, यो त्यो कुराहरू लेखिएको छ। र ती राजा परीक्षितलाई चाहिँ कली आएर बस्यो त कली आएर चाहिँ धेरै कुराहरू माग गर्यो। कलीले चाहिँ माग गरेको कुरा चाहिँ म सबै कुरो राजाले त दिन्छु भने, तर तैँले सबै कुरो राम्रो दिनस्, मलाई सुन चाँदी पनि दिनुपर्छ, हिरा मोती सुन चाँदी हिरा हार मोती सबै दिनुपर्छ भन्ने सन्दर्भमा ल सुन चाँदीमा पनि बस्ने भनेपछि राजाको शिरमा चाहिँ श्रीपे थियो, श्रीपे चाहिँ हिराहारको जडन थियो। सुन चाँदी हिराहार भएको कारणले त्यो त अब सुन चाँदीमा बस्ने बित्तिकै आएर बसिहाल्यो, टाउकोमा बस्यो। अनि त्यसपछि चाहिँ राजा चाहिँ श्रीपे झिक्का ठिकै हुने, श्रीपे त्यो झिक्ने बित्तिकै बौला जस्तो भएर हिँड्ने। अब त्यस्तो भएपछि चाहिँ त्यसै चल्दै थियो, विघ्न बाधाहरू भइरहेका थिए। अब त्यहाँ मन्त्रीमण्डलका उच्च उच्च चाहिँ त्यहाँका राजनीतिक नेताहरू भन्थे राजालाई के भयो, विघ्न बाधा भयो, मनस्थिति ठिक भएन भन्ने सर्व कुरा चल्थ्यो। संजोगवश एक दिन चाहिँ उनी शिकार खेल्न चाहिँ यो अहिले भन्न त त्यहाँ हस्तिनापुर भनिन्छ, तर यो चाहिँ पुराणको चाहिँ मोक्ष बुझ्दाखेरि चाहिँ यो सप्तकोशी नदीको बाङ्गे भन्ने ठाउँमा चतराभन्दा केही दक्षिण त्यहाँ चाहिँ शिकार खेल्न आउँदाखेरि सर्वेक ऋषिले चाहिँ त्यहाँ तपस्या गरेर बसेका रहेछन्। त्यो कुटीमा पानी खान आए, परतिर सप्तकोशी बगिरहेको थियो, यता पानी खान आए। अब शिरमा चाहिँ नि श्रीपेट छ, अब कलीले ल्यायो, त्यता ल्याएपछि पानी दिए पानी दिए भने अब समाधिमा बसेको सर्वेक ऋषि त उठे उठेन, नउठेपछि अहिले उता हेरेको त मरेको सर्प छ, ल्याएर गलामा राखिदिए र हिँडे। छुनाइ त्यो उनले कलीले छुनाइ लगाइदियो, त्यो सर्प राखेर हिँडे। एकछिन पछाडि उनको छोरो सिङ्गी भन्ने आयो। सिङ्गी भन्ने आउँदाखेरि बाबुका चाहिने गलामा चाहिँ मरेको सर्प, हा यत्रो चराचर जगतमा हामी चाहिँ यस्ता ऋषि भएर बसेका, सप्त ऋषि मध्ये पनि एउटा ऋषि, 100 ऋषि मध्ये पनि एउटा ऋषि हामीले तपबलले जेसुकै काम गर्न सक्ने हामीसँग क्षमता छ भने यो कुन बेकुफले आएर मेरो बाबुका गलामा चाहिँ यो मरेको सर्प राखो, अब यसलाई श्राप दिनु पऱ्यो भने गङ्गाजीको पानी ल्याएर चाहिँ जसले चाहिँ मेरो बाबुका चाहिँ गलामा मरेको सर्प राखो त्यसको 7 दिनभित्र तक्षक नागले टोकेर त्यसको मृत्यु होस् भनेर चाहिँ श्राप दिएकोहरूले त्यो पहिलो श्रीमद् भागवत पुराण त्यहाँबाट सुरु भएको छ। र त्यो पुराण चाहिँ राजा परीक्षितले 7 दिनभित्र मर्नुपर्ने हुँदा के गर्दा चाहिँ मान्छे चाहिँ मोक्ष प्राप्त गर्न सक्छ, स्वर्गवास लिन सक्छ, अर्को जन्म जन्मान्तर चाहिँ नि यो चराचर जगत र भूमिमा आउनु पर्दैन, स्वर्गलोकमै ब्रह्मलीन भएर बस्न सकिन्छ। यसको उपाय के छ भन्दा श्रीमद् भागवत पुराणमा छ। यो चाहिँ सप्ताह पुराण सुनेपछि मोक्ष प्राप्त हुन्छ भनेर चाहिँ राजा परीक्षितलाई यता चाहिँ स्वामी सुखदेवले जुन पठाएको कथाको वर्णन त्यसमा छ। धेरै कुराहरू छन्, अब यता कुरो त अर्कैतिर गर्नुपर्ने, अर्कैतिर मैले लगेँ। तर अब यहाँहरू समक्ष म के भन्न चाहन्छु भने यो नेपालमा चाहिँ अलिकता चाहिँ हामीले चाहिँ विरोध गर्छौँ भारतको, तर भारतको विरोध गर्छौँ तर छिमेकको विरोध गर्ने पनि हद हुन्छ। अब यहाँ गत वर्ष चाहिँ तपाईँको ठुलो भय स्थिति आयो, भारतले नाकाबन्दी गर्यो, यहाँ चाहिँ सारा चाहिँ अर्थतन्त्र तहस नहस भयो। मानिसमा चाहिँ यसो दसैँ तिहार राखेका पैसा, मान्न राखेका पैसा पनि तपाईँको तेल किन्न र ग्यास किन्न खर्च भयो, नुन किन्न खर्च भयो, उसले नाकाबन्दी गरिदियो। अब 100 रुपियाँको तेललाई चाहिने 10,000सम्म पर्न गयो, ग्यासलाई 10-11 हजारसम्म पर्न गयो। त्यस्तो अवस्था पर्न दिनु हुँदैन। भारतले पनि छिमेकीसँग चाहिँ सौहार्दपूर्ण एउटा मित्रता राख्नुपर्छ। चिनसँग पनि हामीले, चिनले पनि हामीले राख्नुपर्छ, हामीले पनि सौहार्दपूर्ण वातावरण सृजना हुने काम गर्नुपर्छ। अब यहाँ के छ भन्नुहुन्छ भने पहिला होमा हो गरेर चाहिँ काङ्ग्रेसले चाहिँ यो 29 वर्ष शासन हुँदाखेरि 18 वर्ष एकलौटी शासन गरे काङ्ग्रेसी मित्रहरूले। अब 80 वर्षका बुढाले चाहिँ अब जहिले पनि ठिटा भन्थे, दोस्रो पुस्ताले नदिने पहिलो पुस्ताका भन्थे। अब जतासुकै सिन्डिकेट लगाइदिए, नहुने कुरालाई पनि हुन्छ भनिदिए, अब देशलाई चाहिँ तहस नहस पारे। अब अहिले के भन्थे चुनावमा भने काङ्ग्रेस पार्टीले भोट मागिरहनु पर्दैन, यो जनताले बुझिसकेका छन्। यहाँ वामपन्थीहरूले अभिनायकवाद चलाउँछन् र प्रजातान्त्रिक पार्टी अर्को छैन। हामीले भोट सङ्गठन राम्रो नगरे पनि भोट त्यसै आउँछ भने। तर अब मानिसमा जनचेतना आइसकेको थियो, कसले साँचो भन्यो कसले गलत भन्यो। अब समृद्ध नेपालको परिकल्पना 18 वर्षमा गरेर गरेर जनतालाई प्रत्यक्ष लाभ हुने कुराहरू दियो कि दिएन भनेर जनताले बुझेर अब प्रधानमन्त्रीज्यूले चाहिँ, भूप प्रधानमन्त्री देउबाज्यूले चाहिँ अभिनयवाद खोज्छौ कि प्रजातन्त्र खोज्छौ भनेर जनताले अभिनायकवादतिर भोट हाले। जनताको चाहना के रहेछ त? कति दिन पर्खिने, कति दिन हद हुन्छ त मान्छेले? अब दुःख दिने पनि कति दिन हुन्छ? खालि प्रजातन्त्रको दुहाई गर्ने, बिपीको कुरा छोडिदिने, अहिले नयाँ नयाँ चाहिँ अरू चाहिँ भूमिको कुरा झिकेर चाहिँ देशलाई तहस नहस पार्ने काम चाहिँ 18 वर्ष शासन गर्दा चट बनायो। धन्न कथाङ्क कथा 51 सालमा मध्यवादी चुनाव 36 र चाहिँ 78 भएर चाहिँ मध्यवादी अथवा चुनाव भयो 51 सालमा। त्यो मनमोहन भन्ने प्रधानमन्त्री भएर बिचरा गाउँका, हाम्रै गाउँमा पनि दुई चारजना मान्छेले 100को नोट देखाएको थिएनन्, त्यो 100 रुपियाँ पैसा दियो है त्यहाँ, यसो चियापत्ती खान यसो चाहिँ कतै हिँड्न चाहिँ पाए, त्यो एउटा व्यवस्था हो। अहिले पनि चाहिँ तपाईँको 5000 दिन्छु भनेर अस्ति भोटमा चाहिँ कुरा गरे, अहिले खोइ त्यही 2000मा थेप्चो लाग्यो। वयोवृद्धलाई दिनुपर्छ, किनभनेदेखि उनीहरूले आफ्नो चाहिँ बैंसमा जे जति गरे गरे अब त हात पाउ चल्न सक्दैन। यो धर्मशास्त्रमा भन्छ, पुराणमा के भन्छ भन्नुहुन्छ भनेदेखि